सो गाइज अहिले चाहिँ म किचनमा छु, अन्त ब्रेकफास्ट बनाउनु आँटेको। ब्रेकफास्टमा चाहिँ हाम्रो चाउमिन बनाउनु आँटेको होइन। अनि मम्मी पनि हुनुहुन्न, बाहिर उयो कन्ट्रोल थाप्नु जानुभएको रहेछ। अनि यहाँ चाहिँ म चाउमिन बनाउन आँटेको। ये चाउमिन पनि म त कति दिन भयो चाउमिन अस्ति बिनागुडीमा हुँदाखेरि पनि चाउमिनै बनाएको थिएँ हो, त्यहाँदेखि दुई तिनपल्ट खाएँ। अन्त यहाँनिर पनि चाउमिनै खाने अरे मेरो बुढाले। अब अहिले त बुढाको सेवा गर्नु पऱ्यो नि त, उसलाई जे खानु मन लाग्छ त्यही खुवाउनु पऱ्यो। अनि चाउमिन खाने अरे, त्यही भएर चाउमिन बनाइदिँदैछु। So here we go, favorite. Good morning बुढा।
Good morning Honey.
होइन म चाहिँ के सेहत हो क्या, कस्तो खालको।
Honey Singh.
ल अब कस्तो भयो के भयो खाऊ मजाले। अब म त्यस्तो मिठो त बनाउँदिनँ, तातो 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 भएन। ल अब म पनि खान्छु, मम्मी त हुनुहुन्न। एज you guys no, मम्मीले खानु पनि हुन्न चाउमिनहरू। Happy mother's day mummy,
Thank you. यस्तो खोल्नु
mother's day आज गाइस। मम्मी चाहिँ बिचरा मदर चाहिँ कन्ट्रोल थापिकन आउनुभएको रहेछन्। यतिखेर म जाँदै गरेको हुन्थेँ, तर अब मम्मी जानुभयो आज चाहिँ। मम्मीलाई विस गर्नु न ह्याप्पी मदर्स डे भनेर, हात मिलाउनु, ह्यान्ड चेक।
हात किन मिलाउनु के भयो?
आयो किन किन। ल हाम्रो राजाको लागि फेरि यहाँनिर दुध उम्लिँदैछ है। लु यतिको सेवा त हुनै पर्यो नि त हौ, ज्वाइँ साहब भएर होइन। गाइस हेर्नु न हाम्रो घरमा यो रहेछ होइन, यो सरिफा, उयो के भन्छ पहिला सानोमा एकदम सानोमा हुँदाखेरि खाएको, तर अहिले मिठो लाग्छ क्या। तर यो मम्मीले कहाँबाट ल्याउनु भएछ है,
मेरो पनि फेभरेट थियो पहिला, मेरो पनि पहिला फेभरेट थियो, अहिले खानु मन पर्दैन, अहिले मन पर्दैन।
मनपर्छ
पहिला पुरा खान्थेँ चोरी चोरी, गाउँको एउटा दोकान घरबाट चोरी चामलमा हालेर, चामलमा हालेर।
म पनि त। कहाँ चाहिँ ल्याउँथ्यो हामी चाहिँ, अन्त पकाउँथेँ उयो चामलभित्र हालेर पकाउँथेँ, अनि त्यसको बाद चाहिँ खान्थेँ। तर अहिले चाहिँ मैले कहिले दिएँ, मैले कति भएको नदिएको, आज देखेँ मम्मीले पत्ता नै कहाँबाट ल्याउनु भएको रहेछ।
ए
खाजा
मम्मीलाई चाहिँ पुरा भोक लागेछ बिचरा हो, चाउमिन खाँदैन भनेर मैले राख्दिनँ, ग्यास हुन्छ नि त मम्मीलाई, त्यही भएर चाहिँ। अनि अहिले पपकर्न बनाइदिएको, पपकर्न खानु थिएछ।
हिजोको फुल्का हाली कस्तो माया लाग्यो बिहान उठ्दा पनि वाङ्गै
हाल्यो तपाईँ खाने उयो पपकर्न
हुन्छ त, यो खानु न, मक्का भात खाने बेलामा फेरि बेसी खानु
दुधसँग खानु न।
होइन, हुन्छ
बडाले भर्खर चाउमिन एक गाडी खाएर बसेको अन्त कहाँ।
पकाएर खाँदा हुन्छ क्या हामीलाई।
गाइज अब चाहिँ म सिद्धुलाई एकछिन बाहिरतिर घुमाउनु लागेको, बाहिर भन्दा पनि यतै गाउँतिर क्या, यताउता जाने अरे नि त, निस्किने अरे हो। घाम पनि त्यस्तो साह्रो छैन, सो अब हामी निस्केको है त। बन्द छ यो दोकान, हिँड्नु न अगाडि। कस्तो लाग्यो तपाईँलाई हाम्रो गाउँ?
दामी छ।
तपाईँ त अब मलाई बगानहरू मात्रै लान्छ, हाम्रो गाउँ चाहिँ स्विजरल्यान्ड जस्तो रहेछ अरे।
स्विजरल्यान्ड स्विजरल्यान्ड जस्तै रहेछ।
आधा उता स्विजरल्यान्ड हो। ए घाम रहेछ हौ, म त छैन पो होला भनेर डर्ने पऱ्यो दुईजनै। हामी चाहिँ गाइस दोकान गइकन आयो भर्खर, मतलब यताउता घुमाइकन उसलाई। अनि अब चाहिँ मम्मीले आउने बित्तिकै यहाँनिर टमाटर टिप भन्नुभएको छ हो। म त फेरि भर्खर चल्ला निस्केको कुखुरासँग त पुरा डर लाग्छ क्या। यहाँ आउनु न झन् हुन्छ के टमाटर हाम्रो घरमा फलेको, मम्मीले फलाउनु भएको बोट चाहिँ सबै सुकिसकेछ।
पनि देखिहाल्यो।
यो टमाटरको सब्जी कस्तो मिठो हुन्छ, अमिलो हुन्छ क्या। तपाईँले खाएको? खाएको छैन कहिले?
हेर्नु,
तपाईँ त कहाँ सहरको हो क्या?
सोजु र किर्ने पनि आएको छ।
खै सोजु चार किर्ने आइज, किर्ने आइज,
ओ दिदीहरूलाई भेट्न आएको छ। यो किर्ने होइन, यो कत्रो भएछ किर्ने पनि है। सोजु हेर, ऊ
किर्ने आइज।
हेर्दैछ।
सोजुले मन दुखाएको। किर्ने आइज, सोजु होइन त, किर्ने आइज, किर्ने आइज।
आছি पुच्छर हल्ला हेर, नागिन जस्तो हल्लाउँछ पुच्छर दिएर त।
कुकुरहरूले पुच्छर हल्लाएको चाहिँ लाइक उयो अरे नि त, खुसी भएको अरे नि त। किर्ने आइज, होइन सोजु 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 मेरो सोजु। सो गाइस म चाहिँ यहाँनिर अब उता घरमा लुगाहरू के के लानु सबै प्याकिङहरू गर्दैछु। यहाँ सबै हाफ प्यान्टहरू त छैन, सुरुवालहरू मात्रै। हाफ प्यान्टहरू चाहिँ सबै यता छोडेर गएको। अनि टी सर्टहरू छ। अनि मेरो बुढाले आज जाँदाखेरि लिएर जानुहुन्छ होइन बुढा? ऊ चाहिँ सायद मतलब उसको चाहिँ भोलि पर्सिबाट ड्युटी छ नि, ए भोलिबाट ड्युटी छ नि त, त्यही भएर आज नै जान्छ घर। अनि भोलि बिहान 5 बजी ट्रेनमा चल्दिहाल्छ बिनागुडी। म चाहिँ घरमै हुन्छु नि त। अनि त्यही भएर आज चाहिँ म यहाँ बस्छु, अनि बसेर अनि भोलि चाहिँ म घर जान्छु उहाँ बागडोग्रा घर। अनि त्यसको बाद चाहिँ त्यतिखेर पनि अब खै के के लानुपर्ने छ भोलि पनि। आज चाहिँ हल्का प्याकिङ गरेर बुढा चाहिँलाई झोलामा हालिकन पठाएको।
पठाउन आँटेको यो झोलामा लानु सक्छ होइन? यो झोलामा
के हो सब्जीको हो
लाज त लाग्दैन होला नि।
के को लागेको छ? बिहा गरेपछि त खाले खुट्टा पनि लाज लाग्दैन रहेछ हौ।
त्यही भन्नु
खाले खुट्टा हेर्दा पनि लाज लाग्दैन रहेछ।
जानेको छ खालि कत्लेले।
इक्जाम्पल दिनु पऱ्यो।
लु यो हाल्नु त मजाले पट्याएर चाहिँ। अब फेरि मलाई एउटा भिडियो बनाउनु पर्ने छ, त्यो भिडियो बनाउँछु, हाल्नु न। अनि यसको बाद चाहिँ उयो खाना पनि पाकिसक्यो अरे हो, मम्मीले बोलाउँदैछ खाना खान आइज भनेर, अनि खाना खानु जान्छु। भोलि त म घर जान्छु। आज चाहिँ मेरो बुढा जानुहुन्छ। अब म र मेरो बुढा पनि कति दिन बाद मात्रै भेट्छु, किनभने ऊ बिनागुडी जान्छ अनि म यता घरतिरै हुन्छु। सो या त्यही हो, आज लास्ट डे बुढासँग, यसको बाद पछि नै भेट हुन्छ है।
त्यही त है, गाइजहरूले पुरा मिस गर्छ होला मलाई। मिस त गर्नुहोस् बेसी मलाई होइन, भेट्नु मन लाग्यो भने बिनागुडी आउनुहोस्।
आमा बिनागुडी आउनु पर्ने भेट्नु मन लाग्यो नि।
भेट्नु लागि आउनु मन लाग्यो होइन, बिनागुडीको मान्छे त आउँदा हुन्छ नि त्यहीँ।
अँ ठिकै छ। कति सुतेको, खाना खानु जाउँ न, मम्मीले बोलाउनु हुँदैछ, जाउँ न। 2 मिनट जाउँ छिटो, मम्मीले बोलाउनु हुँदैछ, मार्छ अहिले। कस्तो सुत्छ यार ऊ त। सिद्धु चाहिँ किन यति बेसी सुतेको भन्नु त गाइस, तपाईँहरूले पनि सोच्दै होला होइन, किनभने अरू उसको जब ड्युटी टाइम हुन्छ त्यतिखेर बिहानै उठेर अब होइन यताउता गरेर बिहान अनि बेलुका पनि कति ढिलो हुन्छ त्यस्तो हुन्छ नि त। छुट्टीको बेला चाहिँ ओभर डेन्जर सुत्छ, ओभर डेन्जर। सो आजको हाम्रो लन्चमा छ खसीको मासु हिजोको उब्रेको अनि माछा बनाउनु भएको रहेछ। माछा फेरि तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ हामीले, काँडा बिनाको माछा हामी दुईजनाको फेभरेट हो है बुढा?
अन्त गाइस अस्ति पालि काँडा माछा, काँडा नभएको माछा बनाउँदा चाहिँ नि माछा त बनायो ठिकै छ, बोसो बोसो खाएर चाहिँ मलाई चाहिँ त्यो अर्को बाँचेको पिस चाहिँ मलाई छोडिदिएको थियो ल सबैले चाहिँ।
होइन, हामी दुईजना बराबरको खाएको थियौँ, दुईजनाको फेरि छाला बोसोहरू फेभरेट हो क्या।
पहिला पहिला बोसो खाएर चाहिँ बाँचेको चाहिँ मलाई लाग्दैछ।
होइन सँगै त खाएको थियो। अनि त्यही खाना खाँदैछु, खाना खाएर भेटौँ ल गाइस। गाइस भर्खर खानासाना खाएर आएँ होइन, आएको त ठक्क पासाङले भ्लग हालेछ त्यो हाम्रो ढोकभेटको लास्ट पार्ट होइन। उसले हिजो चाहिँ आधी मात्रै हालेको थियो नि त, आज चाहिँ आधी हालेछ। त्यो हेरेर हामी दुईजना त बाफ्रे यति बेसी इमोसनल भए है। ऊ पनि ऊ धरेको कहिले भएको थिएन, आज फर्स्ट टाइम ऊ पनि
त्यही त म पनि म त कहिले रुन्थिनँ, फर्स्ट टाइम अलिकति आँसु झरे जस्तो भयो।
आँखाभरि आँसु पारेर हेर्दै रहेछ। मैले हेरेको म त झन् बाफ्रे हेर्नु पनि सकिनँ त्यो। अब म रुँदिनँ ए होस् यो भइ त गएछ, मतलब गइसकेको मुमेन्ट यस्तो भन्नु भने त्यो हेर्ने बित्तिकै हेर्नु न, अब त्यो फर्स्ट पार्ट होइन सेकेन्ड पार्टवाला हेर्ने बित्तिकै अब यस्तो तुरुरु आफै हेर्नु, तपाईँहरू पनि गएर हेर्नुहोस् होला, यस्तो तुरुरु आँसु चुन्छ। मैले चाहिँ त्यसमा डल्लै भ्लगहरू गरेको थिइनँ, अब त्यो रुँदा ओर्दा होइन त्यतिखेर अब त्यो त्यस्तो मुमेन्ट भइरहेको थियो। म चाहिँ अब क्यामेरामा हातमा फोन पनि थिएन, अनि त्यतिकै त्यतिकै भएर अनि पासाङको भ्लगमा चाहिँ वेट गरिरहेको थिएँ हिजोबाट है, हामी दुईजनाले वेट गरिरहेको थिएँ।
त्यही त
आज ठक्क हालेछ, बाफ्रे यति बेसी इमोसनल, यति बेसी इमोसनल, यस्तो इमोसनल भ्लग त अब हामीले पासाङ मैले दुवैजनाले कहिले पनि हालेको थिइनँ हो। फर्स्ट टाइम देखेर सिद्धान्त रुखो देखेर म त के भन्छ यस्तो भन्छ, हेर मेरो आँसु आयो, हेर आँसु नि उठ्छ बिचरा त्यस्तो भन्छ। मैले भर्खर अब आँसु चोक्दा चोक्दा गरेर बसेको। अन्त अब हामी एकछिन तल जान्छु, मम्मी पनि अब जानु आँट्नु भएको छ हो। छ
दिमाग खराब।
लक्कीले मेरो कहिलेको जामा लगाएको छ, यो सब्सक्राइबरले पठाइदिनु भएको नि त यो हङकङबाट। लक्की यता निस्क त, यो जामा त अहिले उल्ला पो हुँदो रहेछ यी।
इन्टरनेसनल ड्रेस लगाइदिएको के हो त्यो?
All the way from Hong Kong.
मजाले सुहाएको
कस्तो शीतल छ कपडा,
निम पत्ताको हो क्या आइसक्रिम,
जलजिरा।
मिठो हुन्छ।
मलाई पुरा मनपर्छ।
छ्या त्यो घिनलाग्दो, तपाईँलाई पनि मनपर्छ?
निम पत्ताको जस्तो छ।
5 रुपियाँ मात्रै।
त्यही भएर त नमिठो, म त मनै पर्दैन।
तर मलाई पुरा मनपर्छ।
उयो जलजिराको रहेछ।
5 रुपियाँको हो त्यो।
मेरो जलजिरा फेभरेट नि त।
आइसक्रिम पनि यस्तो उयो हुन्छ क्या हो, यो आइसक्रिम त उयो छ त नि नुनवाला आइसक्रिम त गुलियोहरू पो हुन्छ। खै मम्मी त आम्मामामा ब्युटी क्विन भएर कता हो,
ब्युटी भएर ओ क्युटी भएर म त
क्युटी भएर हेरेको हेरे। मेमेलाई यहाँ उयो भेना ढोक्नु भन्नु न,
खोइ ए खोइ भेनालाई भेट्यो।
ढोक यहाँ आएर,
अब त्यहाँ ढोक्नुपर्छ भनेर अरे त्यस्तै
यहाँ छेउमा आएर के भयो फर्स्ट टाइम। लु भाइको साथी ऊ चाहिँ भेना पर्छ। भेना तपाईँ पनि रेडी हुनु अब जाने होइन?
जान्नु हौ म त घर, अब जानु मन लागेन, म त छुट्टी लिन्छु भोलि भोलि।
ए
हुन्छ त, तिन बास हुने पऱ्यो नि।
सर तपाईँलाई भिडियो हेर्दैछ भने चाहिँ छुट्टी ल। सर तपाईँलाई भिडियो हेर्दैछ भने छुट्टी।
परेको छैन। आम्मामा मम्मीले लुगा कहिले नछोड्ने पर्यो।
हामी एउटै एउटै लुगा 10 थाल लाएर हिँड्छ तिमीहरू जस्तो त्यो आज भोलि भोलि
राम्रै देख्छ यो लुगामा, तर कसम दसैँको लुगा जस्तो लाग्छ मलाई मम्मीको। हामीले पहिला पहिला दसैँको लुगाहरू क्या जहीँ जाँदा पनि त्यो एकदम समारेर राखेर जहीँ जाँदा पनि त्यही लुगा हो त्यही।
शीतल छ।
चस्मा सस्मा लगाइहालेछ। पिकनिक जाँदा पनि त्यही लुगा। यी चप्ली पनि यो लाउनु पिङ्क कलरको, त्यो छोडिदिनु, म्याच हुने रहेछ यी।
लाउँदिनँ त्यो त्यही त सेम सेम।
ठक्क यहाँ पिङ्क कलरको चप्ली ठ्याक्क म्याच हुने रहेछ नि त। लाउनु नि मम्मी,
अँ त्यहाँनिरसम्म टुङसम्म कस्तो अतालेर निकालेको हो लुगा म गएको ल।
निस्किनु।
कतिखेर पुग्नुहुन्छ? ह्याङ्की खोइ मेरो।
ए ल खै मम्मी चाहिँ गाइस नेपाल जानुहुँदैछ, किनभने आज आमाको मुख हेर्ने दिन हो। अन्त म त हिजो घर आउँदाखेरि त यादै थिएन नि त, अनि त्यही भएर मैले त्यस्तो साह्रो स्पेसल अब मम्मीको लागि केही कुछ गर्नु सकिनँ। अब नेक्स्ट मदर्स डेमा चाहिँ गर्छु, किनभने योपालि त म फर्स्ट टाइम माइत आएकोले गर्दा अलिक एक्साइटेड भएर क्या सबै कुराहरू बिर्सेछु। अनि ठ्याक्क आज मदर्स डे भएकोले गर्दाखेरि मम्मी ठक्क अब नेपाल जानुहुन्छ अनि आफ्नो आमालाई भेट्नुहुन्छ नि त उता।
लकीले हेऱ्यो आमा मुख हेऱ्यो, आमाको मुख हेऱ्यो।
बिहान
बिहान हेरेर पनि मम्मी उसको मम्मी पनि जानु।
त्यो ढिलो उठ्यो, ढिलो उठ्यो होला, मम्मी गयो होला।
ए ल ल, 5:30 बजी उठेर घरमा गएर अघि डल्लै खाना मैले बनाएँ, दाल भात सब्जीहरू चाहिँ अगाडि नै बन्द गरेँ।
कति बजी? 5:30 बजी उठ्यो तिमी?
तिमीलाई खाना पनि बनाउनु आउँछ?
ए हो र।
मलाई
5:30 बजी उठ्यो, छक्कै पर्दैछु म।
तर म अरू बेला खालि 5 बजी उठ्छु, आज ढिलो उठेँ।
म पनि त 5:30 बजी उठ्छु।
5:30 बजी उठ्छ, बेलुका 5:30 बजी उठ्छ, बेलुका 5:30 बजी उठ्छ हेर्छु मान्छे।
आयो खोज्दा खोज्दा त्यही रहेछ, कुट्नु न फेरि,
हेर्नु न ओठमा लिपस्टिक
झन्डै कुटे खायो मेमेले।
हेरेर बनाउनु यति यस्तो
बाई मम्मी, भोलि भेटौँ। Happy Mother's Day once again. अब नेक्स्ट टाइम ल गिफ्ट चाहिँ, गिफ्ट त अब जहिले तहिले पाइराख्नु पर्छ, यो सबै यो गिफ्ट मेरै हो।
सब्जी
कस्तो फास्ट बेइज्जत होइन, अब राम्रो हो नि त, अब गिफ्ट त गिफ्टै हो नि त।
अनि जय आज बस्नुहुन्छ कि जानुहुन्छ?
म खै हेरौँ, म भन्छु तपाईँलाई फोन गरेर।
जानु।
जानुहुन्छ के को बस्नुहुन्छ, ड्युटी छ उसको, कहाँ छोड्छ। ल बाई जानु तपाईँ मजाले। मेरो हब्बीको त फेरि टी टाइम भयो, कति खाएको हौ चिया पनि। बुढाको सेवा गर्दै मेरो अब जिन्दगी बित्ने पऱ्यो। तपाईँ पनि मेरो गर्छ होइन सेवा?
अन्त हिजो राति खुट्टा दबाइदिएको थिएँ मैले।
अँ दबाई दियो, सपनामा दबाई दिएको होला, भयो नाटक गर्छ। मम्मी पनि जानुभयो, अब ऊ पनि जान्छ गाइज हो। त्यसको बाद चाहिँ मेरो साथीहरू आउँछ, साथीहरूसँग म लाइक अब बिहा भएदेखिको फर्स्ट टाइम अब सँगै गेट टुगेदर काइन्ड अफ हुन्छ नि, आज डिनरको लागि बोलाइरहेको छु नि त, अब त्यस्तो गर्न आँटेको छु। सो या मेरो बुढा तपाईँ मलाई मिस गर्छ गएपछि?
मिस त गर्छु नि, जान्न भनेको चाहिँ बस जाकी जा पर्दैछ मलाई।
अनि तपाईँको अफिस छ नि त, त्यसरी मिस गर्नु भएन नि त अफिस त, ड्युटी वर्क फर्स्ट हो नि त हौ, कतिले फर्स्ट वर्क हो, त्यसको बाद मात्रै अरू चिज हो होइन गाइस।
मिस गर्नु
यो त तपाईँहरू पनि मान्नुहुन्छ होला। अब चाहिँ मेरो हब्बी जाँदैछ है लु गाइस वापस। अब ऊ त बिनागुडी पनि जान्छ भोलि त, अन्त म चाहिँ भोलि घर जान्छु उसको घर, अन्त अब एक महिना बाद भेट हुन्छ।
के के एक महिना हो, 2 हप्ता हो,
अँ एक महिना बाद मात्रै, 2 हप्ताको बाद।
के के एक महिना 2 हप्ता,
अँ बाई मजाले जानु, भाइ लिनु आइरहेको छ उसलाई चाहिँ।
2 विक्स दुबई आउनु, 2 विक्समा आउँछु नि।
झोलामा चाहिँ के होला भनेर सोच्नु हुँदै होला। झोलामा चाहिँ मेरो लुगा छ होइन, भोलि मलाई लानु अप्ठ्यारो हुन्छ नि त, त्यही
ल्याएको के कोसेली भन्दा त लाने कोसेली बेसी रहेछ।
भएर चाहिँ मैले लुगाहरू उसलाई उसको हातमा पठाइदिइहालेको।
जुत्ता जुत्ता।
लु बाई मजाले जाऊ।